नमस्ते, म सञ्जीव डिएम, अध्यक्ष गोसाइँकुण्ड क्षेत्र विकास समिति। र भर्खरै मात्र गोसाइँकुण्ड जनै पूर्णिमा मेला 2082 सम्पन्न भएको छ र यो मेला क्रममा चाहिँ समग्र रूपमा चाहिँ यो पूर्ण रूपमा चाहिँ यो सफलता भएको चाहिँ हामी सबै सर्वपक्षीय यस क्षेत्रमा चाहिँ खटिरहेका सम्पूर्ण सरोकारवाला सङ्घ संस्था, निकाय, स्थानीय तहदेखि सम्पूर्ण पत्रकार समक्ष चाहिँ हामीले चाहिँ आन्तरिक छलफल गर्दाखेरि चाहिँ मेला समग्र रूपमा चाहिँ सफल भएको चाहिँ निष्कर्ष निकालेका छौँ। र यो गोसाइँकुण्ड जनै पूर्णिमा मेला 2082 को क्रममा चाहिँ हामीले विगतको मेलाभन्दा पनि यसमा अलिकति फरकपन ल्याओस् भनेर चाहिँ गोसाइँकुण्ड गाउँपालिका मार्फत चाहिँ दैविक यो जुन प्रकोपमा चाहिँ अब उद्धार गर्नका निम्ति, भव्यतव्य हुन नदिनका निम्ति चाहिँ तत्काल नै यो जुन उद्धारका सामग्रीहरू चाहिँ अब नेपाली सेनाले हामीले हस्तान्तरण गरेका थियौँ भने ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ उजुरी पेटिकाहरू, गुनासो पेटिकाहरू राखेका थियौँ। त्यसै गरी सुरक्षित खानेपानी र विगतको वर्षभन्दा यसपालि धेरै नै अब स्वास्थ्य शिविरहरू सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ छवटा ठाउँ स्थानहरूमा स्वास्थ्य शिविर र तीनवटा ठाउँमा चाहिँ हेल्थ डेस्कहरू राखेका थियौँ। त्यसै गरी अब यो मेलाको क्रममा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले सूचनाहरू प्रवाह गरेका थियौँ भने अब हामीले चाहिँ त्यो जुन गोसाइँकुण्डमा चाहिँ स्नान गर्नको लागि चाहिँ रेड लाइन एरिया र ग्रिन लाइन एरिया राखेको थियौँ। जुन ग्रिन लाइन एरियामा चाहिँ स्नानमा गर्नको लागि तोकेका थियौँ भने त्यहाँ उद्धारका लागि चाहिँ नेपाली सेनालाई चाहिँ पूर्ण रूपमा चाहिँ परिचालन गरेका थियौँ भने सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी चाहिँ खटेका थियौँ। अब यो समग्र रूपमा भन्दाखेरि यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एकदमै ठुलो सहयोग गरिराख्नु पर्छ, जसकारण चाहिँ म सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जसमा चाहिँ अब हाम्रो यहाँ स्थानीय सरकार गोसाइँकुण्ड गाउँपालिका, जिल्ला प्रशासन कार्यालय रसुवा, लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, त्यसै गरी नेपाली सेना श्रीनाथगण रसुवा, नेपाल प्रहरी कार्यालय रसुवा, सशस्त्र प्रहरी बल रसुवा, त्यसै गरी अनुसन्धान कार्यालय, त्यसै गरी गोसाइँकुण्ड गाउँपालिका वार्ड नम्बर 5 र 6 का कार्यालय र वार्ड अध्यक्षज्यूहरू लगायत हाम्रो यो यस रसुवामा रहेका जिल्ला अस्पताल, जनस्वास्थ्य कार्यालय, गोसाइँकुण्ड गाउँपालिका स्वास्थ्य इकाइ, स्वास्थ्य शाखा, त्यसै गरी लिएर जिल्ला आयुर्वेद कार्यालय, त्यसै गरी चाहिँ यो मा चाहिँ हामीलाई चाहिँ नेपाल रेड क्रस सोसाइटी, नागरिक समाज लगायत अब हाम्रो चाहिँ अब स्थानीय मिडियाकर्मीहरू र हाम्रो यस मेलामा चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ सूक्ष्म तरिकाले चाहिँ जुन भिडियोहरू चाहिँ अब सम्पादन गर्ने र त्यो यात्रीहरूदेखि लिएर यहाँको स्थानीय स्टेक होल्डरहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, समाचारहरू सम्पादन गर्ने हाम्रो यो जुन अब यो एभरेस्ट प्रेस लगायत हाम्रो साँचो खबर.com, त्यसै गरी रेडियो रसुवा, रेडियो लाङटाङ लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू, त्रिशुली प्रवाह लगायत सम्पूर्ण मिडियाका कर्मीहरूदेखि लिएर हाम्रो यहाँ चाहिँ अब थुप्रै सङ्घ संस्थाहरू छ, जसमा चाहिँ अब मैले अब भन्ने क्रममा छुटेला। त्यसकारण चाहिँ क्रमगत रूपमा भन्दाखेरि चाहिँ अब जुन हिसाबले अब स्वास्थ्य शिविरको लागि मैले अघि नै हाम्रा यहाँ रसुवामा आबद्धहरूको नाम निकालेका थियौँ भने, सार्वजनिक गर्यो भने अन्यमा चाहिँ अब हामीलाई चाहिँ काठमाडौँबाट चाहिँ हिमालय उद्धार सङ्घ जुन चाहिँ पहिलादेखि नै हामीलाई चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ मेलाको क्रममा चाहिँ स्वास्थ्य शिविर सञ्चालनको लागि। त्यसै क्रममा यो वर्ष चाहिँ जुन पञ्चधाम सेवा समिति काठमाडौँ र ग्रिन सिटी हस्पिटलद्वारा पनि गोसाइँकुण्डमा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ भने देउरालीमा चाहिँ अब यो नेकपा माओवादी निकटका भातृ सङ्गठन वाइसिएल र अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनद्वारा पनि चाहिँ त्यहाँ स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। र त्यसै क्रममा चाहिँ अहिले यहाँ समग्र रूपमा चाहिँ अब यहाँ गोसाइँकुण्डमा चाहिँ अब यो धुन्चेका युवाहरूले चाहिँ आफैले पैसा उठाएर चाहिँ निःशुल्क तातो पानी वितरण गरेका थियौँ मेला भने पञ्चधाम सेवा समिति काठमाडौँद्वारा चाहिँ तातो पानी र क्वाटी पनि निःशुल्क रूपमा चाहिँ खुवाउने व्यवस्था गरेका थियौँ। जसकारण चाहिँ त्यहाँ स्नान गरेका भक्तजनहरूले तुरुन्त तातो पानी र क्वाटी खाएपछि आफ्नो चाहिँ शरीरको तापक्रमलाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेका थियो। जुन व्यवस्थाले चाहिँ अहिले यो काम चाहिँ सर्वत्रतिर चाहिँ प्रशंसनीय भएको छ। त्यसको अलावा पनि हामीले चाहिँ अब ठाउँ ठाउँमा पिउस हालेको सुरक्षित खानेपानी राखेको कारणले हाम्रो भक्तजनहरूलाई चाहिँ काहीँ अब पानी प्यास परे खण्डमा चाहिँ त्यहाँबाट लिन सकिन्थ्यो। त्यसकारण चाहिँ अहिले चाहिँ जुन अब रसुवामा चाहिँ विशेष गरी हाम्रो वृत्तान्त रूपमा मचिएको जुन बाढी पहिरो, त्यसपछि अस्ति भर्खरै आएको यो अकल्पनीय एउटा जुन घटना घट्यो, जस कारणमा चाहिँ यो मेलाको नजिक नजिकमा पनि अहिले चाहिँ अब हाम्रो तीर्थयात्रीको सङ्ख्यामा केही घट्छ कि भन्ने हाम्रो जुन व्यवस्थापकीय पक्षबाट चाहिँ जुन हिसाबले चाहिँ हामीले सोचेका थियौँ, तर त्यसको अलावा पनि हाम्रो चाहिँ दसौँ हजारभन्दा बढी तीर्थयात्रीहरू चाहिँ गोसाइँकुण्डको जनै पूर्णिमा 2082 को अवसरमा चाहिँ आफ्नो तीर्थ भर्न र स्नान गर्नको लागि चाहिँ आएको देखिन्छ, जसमा चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ 7000 भन्दा बढी चाहिँ धर्मावलम्बीहरू, पर्यटकहरू चाहिँ त्यहाँ चाहिँ इन्ट्री भएको चाहिँ देखिन्छ। र हाम्रो अर्को रुट भनेको चाहिँ अब यो सिन्धुपाल्चोकबाट हुँदै आउने एउटा रुट पनि रहेको छ। त्यसै गरी अन्य रुटहरू भएको कारणले र स्थानीयहरू पनि त्यहाँ मेला भर्न जाने भएको कारणले त्यसकारण चाहिँ दसौँ हजारको सङ्ख्यामा चाहिँ यस मेला चाहिँ अहिले मेलामा चाहिँ तीर्थयात्रीहरू आएको देखिन्छ। र त्यसै क्रममा चाहिँ मैले अब जुन हिसाबले चाहिँ अघि जुन हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू अथवा हामीसँग चाहिँ सरोकारवाला सङ्घ संस्था, निकाय, स्थानीय तह र हामी सँगसँगै व्यवस्थापनमा खटेका सम्पूर्ण सङ्घ संस्था कार्यालयहरूलाई चाहिँ हामी गोसाइँकुण्ड क्षेत्र विकास समितिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी चाहिँ अब अहिले चाहिँ अब गोसाइँकुण्डबाट चाहिँ जुन एउटा हिसाबले भेटी अब झार्ने क्रममा छ र त्यो जिल्ला प्रहरी कार्यालय रसुवामा चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज अनि यस क्षेत्रमा क्रियाशील सञ्चारकर्मीहरू र नेपाल प्रहरी, त्यसपछि हाम्रो समितिका साथीहरू सबैको संयुक्त रूपमा चाहिँ त्यहाँ बसेर भेटी चाहिँ गणना गर्ने कार्यमा चाहिँ अब हुन्छ। र त्यसपछि हामीले सञ्चारकर्मीहरूलाई मार्फत चाहिँ अब गोसाइँकुण्डमा उठेको भेटीहरूको चाहिँ सार्वजनिक पनि गर्ने गरेका छौँ विगतका वर्षदेखि नै। र यो वर्ष पनि हामीले चाहिँ कस्तो भने भक्तजनहरूको चाहिँ धेरै गुनासो आएको कारणले चाहिँ जिल्ला प्रशासन कार्यालय, लाङटाङ राष्ट्रिय निकुञ्ज र त्यसै गरी अब गोसाइँकुण्ड गाउँपालिका अनि घरेलु उद्योग तथा वाणिज्य कार्यालय रसुवा लगायत अन्य सुरक्षाकर्मीहरूको चाहिँ एउटा विशेष अनुगमन टोलीले चाहिँ यस क्षेत्रको चाहिँ गुनासोहरूलाई सुधार गर्नको लागि चाहिँ मेला अगावै अनुगमन पनि गरेका थियौँ। र जसकारण चाहिँ त्यहाँका सयौँ व्यवसायमा चाहिँ 8-10 जना व्यवसायीले चाहिँ गलत कार्य गरेको कारणले चाहिँ सम्पूर्ण व्यवसायीहरूले चाहिँ त्यसको चाहिँ भागीदार हुनुपर्ने कारणले चाहिँ सो व्यवस्थाको चाहिँ न्यूनीकरण गर्नको निम्ति चाहिँ अहिले चाहिँ जुन अनुगमन टिमले जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसको प्रति चाहिँ म यसको अगुवाई गर्ने जिल्ला प्रशासन कार्यालय लगायत त्यहाँ आबद्ध सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो मेलालाई चाहिँ सभ्य र भव्य बनाउनका लागि खटेको जुन अब रसुवामा क्रियाशील आबद्ध रहेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला अनुसन्धान राष्ट्रिय अनुसन्धान कार्यालयका टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन स्वास्थ्य क्षेत्रमा चाहिँ अस्थायी स्वास्थ्य शिविर सञ्चालन गर्ने सम्पूर्ण सङ्घ संस्था कार्यालयलाई म धन्यवाद दिन चाहन्छु, जुन चाहिँ मैले अघि नै नाम दिएको कारणले उहाँहरूलाई चाहिँ दोहोऱ्याएर मैले लिएनौँ। त्यसकारण चाहिँ त्यसको अलावा चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ प्रत्यक्ष धर्मावलम्बीहरूसँग जोडिने होटल व्यवसायी, अन्य व्यवसायीहरूदेखि लिएर गाडी व्यवसायीहरू लगायत सम्पूर्णलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले पनि आफ्नो व्यवसाय सँगसँगै यस मेला भर्न आउने तीर्थयात्रीहरूलाई जुन हिसाबले व्यवहार र सहयोग गर्नुभयो, त्यसमा केही घटनाहरू भएको होला, सानातिना घटनाहरू भएको होला। अब सयौँ व्यवसायमा एक दुईजना चाहिँ अलिकति अब नेगेटिभ तरिकाले प्रस्तुत भयो होला। त्यसको लागि चाहिँ अब समितिको तर्फबाट सम्पूर्ण तीर्थालु भक्तजनहरूमा चाहिँ हामी क्षमा याचना पनि गर्न चाहन्छु। र गोसाइँकुण्ड गाउँपालिका वार्ड नम्बर 6 कार्यालयलाई हामी पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँ गोसाइँकुण्ड गाउँपालिका वार्ड नम्बर 6 बाट चाहिँ धुन्चेदेखि मिनी गोसाइँकुण्डसम्मको बाटोहरू चाहिँ सरसफाइ, मर्मत सुधारहरू गर्ने कार्यहरूमा चाहिँ लाग्नुभयो। र विशेष गरी हाम्रो चाहिँ जहिले पनि समस्या हुने यो ट्राफिक व्यवस्थापनका कार्यहरू पनि लाई चाहिँ पार्किङको व्यवस्था गरेर युवाहरू प्रचलन गरेर 24 घन्टा युवाहरूले चाहिँ सवारी साधनहरूको चाहिँ सुरक्षाहरू दिने कामहरू गर्ने र बजारमा रहेको गाडीहरूको ट्राफिक जाम हटाउने कार्यहरूमा जुन खट्यो, त्यसको लागि चाहिँ म गोसाइँकुण्ड वार्ड नम्बर 6 का अध्यक्ष लगायत उहाँका कार्यालयका सम्पूर्ण टिम, त्यसपछि जिल्ला प्रहरी ट्राफिक कार्यालयका प्रमुख लगायत उहाँका टिम नेपाल प्रहरीलाई पनि यस यातायात व्यवस्थापन सम्बन्धी जुन हिसाबले कार्य गर्नुपर्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै क्रममा चाहिँ अब हाम्रो चाहिँ अब मेलालाई चाहिँ अब सूचना प्रवाह गर्नको निम्ति चाहिँ अब ब्रोसियरहरू निर्माण गरेर आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हाते ब्रोसियर वितरण गर्ने घरेलु तथा वाणिज्य उद्योग कार्यालय र सेवालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब यो गोसाइँकुण्ड चाहिँ हाम्रो मात्र सम्पत्ति नभएर पूर्ण रसुवा र रसुवा लगायत नेपालको सम्पत्ति भएको कारणले यसको संरक्षण प्रवर्धन सँगसँगै हामी चाहिँ यसबाट चाहिँ हाम्रो चाहिँ अन्य व्यावसायिक क्रियाकलाप गरेर हाम्रो जीविकोपार्जन उकास्नको लागि निम्ति चाहिँ सर्वप्रथम यसको संरक्षण र प्रवर्धन गरिसकेपछि यसबाट चाहिँ हामी लाभ लिनेतिर सोच्नुपर्ने हुन्छ र आगामी दिनमा हाम्रो गुनासो पेटिकाबाट आएको चिजहरूलाई हामी हेर्छौँ र त्यसपछि हामी चाहिँ सम्बन्धित निकायहरू, आवश्यक सरकारवाला सङ्घ संस्थाहरू बसेर चाहिँ यसको चाहिँ समीक्षा गरेर आगामी दिनको लागि चाहिँ मेला व्यवस्थापनको लागि चाहिँ विशेष गरी गोसाइँकुण्ड गाउँपालिका, जिल्ला प्रशासन कार्यालय र राङटोङ राष्ट्रिय निकुञ्जको तीनवटा जुन स्थानीय तह र दुईटा निकायको संयुक्त कार्यपत्र एउटा तयार पारेर आगामी दिनमा चाहिँ मेलालाई चाहिँ कसरी थप व्यवस्थित गर्ने र यहाँको आउने भक्तजनहरूलाई के कसरी सेवा सुविधा दिन सकिन्छ र अन्य पूर्वाधारका क्रियाकलापहरू के के छ हामीसँग आवश्यकता, जुन चाहिँ वातावरण सम्बन्धी अथवा हाम्रो ठुलो चुनौती रहेको चाहिँ जुन सरसफाइको कुराहरू भयो र शौचालयको कुराहरू हो, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सो कार्यपत्र मार्फत नै एउटा कार्ययोजना बनाउने छ भन्ने चाहिँ हामीले हाम्रो यस संस्थाको सोचमा रहेको छ। र यो हालसालै जुन जनै पूर्णिमा मेला चाहिँ अब जुन 2082 को चाहिँ यो साउन 24 गते मात्र सके तापनि हाम्रो चाहिँ आन्तरिक क्रियाकलापहरू चाहिँ नसकेको कारण चाहिँ सम्भवतः अब यो भदौको पहिलो हप्ता या दोस्रो हप्ताभित्र नै हामी यो एउटा चाहिँ कार्यपत्र सार्वजनिक गरेर आगामी मेलाहरू र मेला लगायत मेला बाहेक अन्य समयमा पनि गोसाइँकुण्ड क्षेत्रको बृहत्तर विकासको लागि चाहिँ अन्य योजनाहरू पनि हामी चाहिँ प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारसँग चाहिँ हामी चाहिँ हातेमालो गरेर सो क्षेत्रको चाहिँ पूर्वाधारको विकास र प्रवर्धनका विकास र अन्य क्रियाकलाप संरक्षण सम्बन्धीको क्रियाकलापहरू लगायत सम्पूर्ण कामहरूको चाहिँ अब थप व्यवस्थापन गर्दै लैजाने छौँ भन्ने हामी तपाईँहरूमाझ यो भन्न चाहन्छु। र समग्र रूपमा चाहिँ विशेष गरी मैले प्रसङ्गभन्दा बाहिर बोले पनि यो गोसाइँकुण्ड जनै पूर्णिमा मेला 2082 पूर्ण रूपमा सफलता भएको छ र अहिलेसम्म चाहिँ कुनै पनि मानवीय क्षति भएको छैन र अहिले हाल एकजना चाहिँ बेपत्ता भएकोले त्यो सो बेपत्ता व्यक्तिको पनि अहिले चाहिँ सुरक्षा निकायहरूबाट खोजी क्रम जारी रहनेछ। सम्भवतः यो घटना हाम्रो प्रत्येक मेलामा चलिरहेको हुन्छ। योभन्दा 2 वर्ष अगाडि पनि 3 दिनको बेपत्ता भएर फेला पारेर हामीले उहाँको परिवारलाई दियौँ। योभन्दा अघिल्लो वर्ष दुईजना चाहिँ बेपत्ता भएको क्रममा चाहिँ 19 घन्टा लगाएर चाहिँ उहाँहरूलाई खोजी गरेर उहाँहरूलाई पनि हामीले चाहिँ अब सुरक्षित साथ ल्याएर उहाँहरूको टिमसँग जिम्मा लगायौँ। सम्भवतः अब अहिलेको पनि जुन अब एउटा 60 वर्षको एउटा बुवा हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। त्यसमा चाहिँ विशेष गरी जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको जुन टिमले अहिले खोजी कार्य जारी गरिरहेको छ, सम्भवतः अब गोसाइँकुण्ड भगवान्ले चाहिँ उहाँहरू चाहिँ हामीसँग छिट्टै सम्पर्कमा आओस् भन्ने प्रार्थना पनि गर्दछु र खोजी कार्यमा संलग्न टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो खोजी क्रममा चाहिँ कुनै होटलमा चाहिँ उहाँहरू आइपुग्नु भएको छ भने होटल व्यवसायहरूले उहाँहरूको खानपिन र खाजाको व्यवस्था पनि गरी सहयोग गरिदिनु हुन भन्दै यो पूर्ण रूपमा चाहिँ यो गोसाइँकुण्ड मेला जनै पूर्णिमा मेला 2082 चाहिँ सफल भएको चाहिँ जानकारी म सम्पूर्ण महानुभावहरूलाई दिन चाहन्छु। धन्यवाद।